बीमा बोर्डले आफ्ना नजिकका हस्पिटलहरूलाई जति पनि रकम भुक्तानी दिनुपर्ने तुरुन्त दिने, मिलोमतोमा नक्कली बिरामी तयार गरेर लाख लाख रुपियाँ लिने व्यवस्था भएको छ। त्यसलाई कन्ट्रोल गर्ने अहिलेसम्म व्यवस्था भएको छैन। देशमा सबभन्दा महँगो अहिले केही छ भने शिक्षा र स्वास्थ्य छ भन्ने प्रचलन भइरहेको बेला माननीय सुनिल शर्माले सबै नागरिकका लागि राष्ट्रव्यापी स्वास्थ्य बीमा र विपन्न नागरिकलाई औषधि उपचार कोष लगायतको प्रभावकारी व्यवस्था सम्बन्धी अति जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको छ। त्यसका लागि म उहाँलाई र यो प्रस्ताव पेश गर्ने समर्थक साथीहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, स्वास्थ्यको कुरा गरौँ भने अहिले सबभन्दा महँगो स्वास्थ्य छ। मैले पहिला पनि भनेको थिएँ, पहुँचवालाहरू राज्यबाट ठुलो सुविधा लिएर विदेशमा पनि गएर उपचार गरेर आउने पद्धतिको विकास भएको छ। मैले योभन्दा पहिला पनि स्वास्थ्य मन्त्रीज्यूहरूलाई अनुरोध गरेको थिएँ, 2046 साल पछाडि राज्यको पहुँचबाट करोडौँ पैसा लिने नागरिकहरूको एउटा लिस्ट सार्वजनिक गरिदिनुहोस् र श्वेतपत्र जारी गरिदिनुहोस् र सिटामोल नपाउने अवस्थाको बारेमा तिनीहरूलाई व्यवस्थित गर्ने एउटा वातावरण सिर्जना गर्नुहोस् भनेर अनुरोध गरेको थिएँ। मलाई लाग्छ त्यो समय आएको छ होला, त्यो समयमा मान्य मन्त्रीज्यूहरू तयार हुनुहुन्छ भन्ने मैले अनुभव गरेको छु। सभामुख महोदय, यो बीमा पद्धति लागू भइसकेपछि दूर दराजका मान्छेले सुविधा पाउँछन् भन्ने अनुमान र अनुभूति हामीलाई थियो, तर आजसम्म त्यो अनुभूति दूर दराजमा पाउन सकेका छैनन्। मेरै जिल्ला ओखलढुङ्गाको मिसन हस्पिटलमा मैले बारम्बार भने, त्यहाँ 7 करोड रुपियाँ भुक्तानी दिनु छ, 25 लाख रुपियाँ पठाइन्छ, डाक्टरहरू तलब खान पाएका छैनन्, औषधि उपचारहरू केही छैन। म अनुरोध गर्न चाहन्छु, 753वटा स्थानीय तहमा निर्माण हुँदै गरेका, हामीले शिलान्यास गरेका र उद्घाटन भइसकेका कतिपय हस्पिटलहरू छन्, स्वास्थ्य चौकीहरू छन्, तिनीहरूमा कमसेकम 5 देखि 15 बेडका स्वास्थ्य अस्पतालमा तुरुन्त डाक्टर पठाउने, तुरुन्त औषधि उपचार पठाउने, औषधि पठाउने, इक्विपमेन्ट पठाउने र त्यहाँ बीमा सेवा त्यहाँ लाग्ने व्यवस्था गरियोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। यो 1 लाखको बीमा अहिले गरिएको छ, तथापि यो व्यवस्थित छैन। बीमा बोर्ड नै अस्तव्यस्त छ अहिले। बीमा बोर्डले आफ्ना नजिकका हस्पिटलहरूलाई जति पनि रकम भुक्तानी दिनुपर्ने तुरुन्त दिने, मिलोमतोमा कुनै हस्पिटललाई नदिने, कुनै हस्पिटल चलाउनु पर्छ भने बीमा बोर्डसँग सम्पर्क राख्नुपर्ने, त्यसलाई हस्पिटलहरूलाई आफूलाई अनुकूलका हस्पिटलहरूलाई बीमा बोर्डले तुरुन्त रकम भुक्तानी दिने, अरूलाई नदिने, कुनै हस्पिटल चलाउने कुनै बन्द गर्ने काम कसैले गरेको छ भने अहिले बीमा बोर्डले गरेको छ। मन्त्रीज्यूहरू पनि मिठा मिठा कुरा बोलिदिनुहुन्छ, बोलिदिने बेलामा 1 लाखको ठाउँमा 5 लाख, 5 लाखको ठाउँमा 10 लाख, 15 लाख पुर्याउने कल्पना गरिएको छ, तर 1 लाखकै बिमा हामीले निश्चित रूपमा पुर्याउन सकेका छैनौँ। आज कतिपय कुराहरू जहाँ जानुहोस् लाइनको त्यत्तिकै लाइनमा बस्नुपर्ने व्यवस्था अहिले पनि हटेको छैन। मान्छेले समयमा स्वास्थ्य उपचार पाउन सकेका छैनन्। नक्कली बिरामी तयार गरेर लाख लाख रुपियाँ लिने व्यवस्था भएको छ, त्यसलाई कन्ट्रोल गर्ने अहिलेसम्म व्यवस्था भएको छैन। म अनुरोध गर्न चाहन्छु, म फेरि पनि अनुरोध गर्न चाहन्छु, माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा मृगौला पीडित, मुटु रोगी, स्पाइनल कर्ड इन्जुरी र क्यान्सर पीडितहरूलाई 5,000बाट दिने, फ्रीमा 5,000 पैसा घर घरमा पुर्याउने पद्धतिलाई, त्यो पद्धतिलाई सुव्यवस्थित गर्दै आगामी दिनमा अब प्रत्येक नागरिकलाई अथवा ज्येष्ठ नागरिकलाई, जसलाई हामी ज्येष्ठ नागरिक 68 वर्ष माथि मानेका छौँ, तिनीहरूलाई फ्रीमा सेवा दिने अवस्थाको सिर्जना गरियोस् भनेर पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यो व्यवस्था म फेरि पनि अनुरोध गर्छु, प्रत्येक स्थानीय तहमा, प्रत्येक स्थानीय तहका हस्पिटलमा ती उपचार गर्ने र बीमा सेवा ती हुने पद्धतिको विकास भयो भने लोकतन्त्रको अनुभूति गाउँमा पुगेको हुन्छ। नभए जो मन्त्री आएर मिठा मिठा कुरा गरे पनि बोल्ने मात्र जनताको बिचमा नपुग्ने पद्धतिको विकास हुन्छ। त्यसमा ध्यान दिनु पर्यो, बोल्ने मात्र होइन, काम गरेर देखाउँ। धन्यवाद।